यो आकाशवाणी हो। समाचार सीमा छेत्रीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आज छत्तीसगढ़ ओडिसाको भ्रमण गर्नुहुनेछ। यस अवधि उनी रायपुरमा छत्तीसगढ़ विधानसभाको रजत जयन्ती समारोहमा सहभागी हुनेछन्। भारतको राष्ट्रिय अनुसन्धान एजेन्सी एनआईएले सन् 2024 को सेप्टेम्बरमा चण्डीगढ़मा भएको बम हमलामा बब्बर खालसा इन्टरनेशनलका चार आतंककारीलाई आरोपी बनाएको छ। आज विश्व क्षयरोग दिवस हो। नेपालको राजधानी काठमाडौँ स्थित भारतीय दूतावासमा 23औं स्वर्ण जयन्ती छात्रवृत्ति दिवस पालन गरिएको छ र भारतले इंग्ल्याण्डमा जारी पुरूष र महिला कबड्डी विश्व कपको उपाधि जितेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले आज छत्तीसगढ़ औ ओडिसाको भ्रमण गर्नुहुनेछ। उनी रायपुरमा छत्तीसगढ़ विधानसभाको रजत जयन्ती समारोहमा सहभागी हुनेछन्। ओडिसामा उनी नयाँगढ़मा भारतीय विश्वासु सब्बर समाजको स्थापना दिवस समारोहमा सहभागी हुनेछन्।
राष्ट्रपति भारतीय वायुसेना के विमान से आज सुबह करीब 10:30 बजे रायपुर के स्वामी विवेकानंद विमानतल पहुंचेंगी। इसके बाद वे राज्य विधानसभा परिसर पहुंचकर यहां पौधारोपण करेंगी। राष्ट्रपति विधानसभा में आयोजित रजत जयंती समारोह में शामिल होंगी और कार्यक्रम को संबोधित करेंगी।
दिल्ली विधानसभाको बजेट अधिवेशन आजदेखि शुरू भएर मार्च 28 सम्म चल्नेछ। आवश्यक परेमा अधिवेशन लम्ब्याउन सकिनेछ। दिल्ली यातायात निगमको कार्यप्रणाली सम्बन्धी महालेखा परीक्षकको प्रतिवेदन आज सदनमा पेश गरिने भएको छ। वित्तीय वर्ष 2025-26 को बजेट सदनमा भोलि प्रस्तुत गरिनेछ, जसमा यस वर्षको निम्ति सरकारको वित्तीय प्राथमिकताहरू अनि विकास एजेण्डाहरूको ब्यौरा हुनेछ। अधिवेशनमा प्रमुख वित्तीय तथा नीतिगत विषयमा छलफल गरी निर्णय लिनेछ। बुधबार वित्तीय आवंटन र नीतिगत पहलको विश्लेषण गर्न विस्तृत छलफल हुनेछ। प्रस्तावित बजेट बिहिबार सदनबाट पारित हुनेछ। भारतको राष्ट्रिय अनुसन्धान एजेन्सी एनआईएले सन् 2024 सेप्टेम्बरमा चण्डीगढ़मा भएको बम हमलामा बब्बर खालसा इन्टरनेशनलका चार आतंककारीलाई आरोपी बनाएको छ। एजेन्सीले एक आधिकारिक बयानमा भनेको छ, आरोपीहरूमा पाकिस्तानका आतंकवादी हरविन्दर सिंह सिन्धु उर्फ रिन्दा र अमेरिका स्थित आतंकवादी हरप्रीत सिंह उर्फ ह्याप्पी पासी पनि छन्। चण्डीगढ़ स्थित एनआईए को विशेष अदालतमा आरोप पत्र दर्ता गरिएको थियो। पक्राउ परेका चारै जना विरूद्ध गैर कानूनी गतिविधि ऐन यूएपीए, विस्फोटक पदार्थ ऐन र आक्रमणका लागि सहयोग र षड्यन्त्रमा संलग्न रहेको आरोप लगाइएको छ। एनआईएले एक विज्ञप्ति जारी गर्दै दुई आतंककारी रिन्दा र ह्याप्पी पासी आक्रमणको मुख्य षड्यन्त्रकारी रहेको जनाएको छ। उनीहरूले भारतमा रहेका आतंककारीहरूलाई लजिस्टिक सहायता, वित्त, हात हतियार र गोला बारूद पनि प्रदान गरेका थिए। चण्डीगढ़ बम आक्रमणमा यिनीहरूको प्रयोग भएको थियो। सन् 2024 को सेप्टेम्बरमा पंजाब पुलिसका एक अवकाश प्राप्त अधिकारीलाई लक्षित गरी आक्रमण गरिएको थियो। यस घटनाको अनुसन्धान भइरहेको छ र एनआईएले आतंकवादी संगठनका अन्य सदस्यहरूलाई पक्रन र भारतमा यसको सञ्जाल नष्ट गर्ने प्रयास गरिरहेको छ। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले आफ्नो सरकारको 8 वर्षको कार्यकालमा सबै धर्म र समुदायले शान्तिपूर्ण सौहार्दपूर्ण वातावरणमा चाडपर्व मनाएको बताएका छन्। आगामी 2 हप्तामा चैत्र नवरात्रि, रामनवमी र ईद उल फितर जस्ता महत्वपूर्ण चाडहरू मनाइन्छ। आगामी चाडबाडलाई मध्यनजर गर्दै मुख्यमन्त्रीले कानून र व्यवस्थालाई लिएर बैठक गरेका थिए। मुख्यमन्त्री योगी आदित्यनाथले अराजकता फैलाउनेलाई कड़ा कार्यवाही गरिने बताएका छन्। उहाँले यो चाडबाड कानून व्यवस्थाको दृष्टिकोणले संवेदनशील समय हो भनी बताउनु भएको छ। आज विश्व क्षयरोग दिवस हो। क्षयरोगको हानिकारक स्वास्थ्य, सामाजिक र आर्थिक असरबारे जनचेतना जगाउने र यसलाई विश्वव्यापी रूपमा उन्मूलन गर्ने प्रयासलाई तीव्रता दिन हरेक वर्ष मार्च 24 को दिन यो दिवस मनाइन्छ। सन् 1982मा डाक्टर रोबर्ट कोचले क्षयरोगको जीवाणु पत्तो लगाएका थिए। उनको जन्मदिनको सम्झनामा मार्च 24मा क्षयरोग दिवस मनाइन्छ।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि social media handle X @AIRNewsKarsiangलाई follow गर्न सक्नुहुनेछ। अब रहल समाचार। सरकारले लघु, साना तथा मझौला उद्यमको वर्गीकरणका लागि कारोबार तथा लगानी मापदण्डमा महत्वपूर्ण संशोधन गरेको छ। यो संशोधन आगामी अप्रेल 1 देखि लागू हुनेछ। 2.5 करोड़ रूपियाँसम्मको लगानी भएका लघु, साना तथा मझौला उद्यम एमएसएमईलाई अब माइक्रो इन्टरप्राइजेसको रूपमा वर्गीकृत गरिनेछ। यसअघि यसका लागि लगानीको सीमा 1 करोड़ रूपियाँ थियो। यस्तै कारोबारको सीमा पनि 5 करोड़ रूपियाँबाट बढ़ाएर 10 करोड़ रूपियाँ पुर्याइएको छ। रूपियाँ 25 करोड़सम्म लगानी भएका एकाईलाई साना उद्यम वर्गमा राखिएको छ। यसअघि यसका लागि लगानीको सीमा 10 करोड़ रूपियाँ थियो। नेपालको राजधानी काठमाडौँ स्थित भारतीय दूतावासमा 23औं स्वर्ण जयन्ती छात्रवृत्ति दिवस मनाइयो। यसमा नेपालका लगभग 200 विद्यार्थीहरूले भाग लिएका थिए। यो सन् 2002मा भारत नेपाल आर्थिक सहयोगको 50 वर्ष पूरा भएको लक्ष्यमा शुरू गरिएको थियो। पछिल्ला केही वर्षहरूमा छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीहरूको संख्या 200 पुगेको छ। नेपालका 77 वटै जिल्लाका 3,500 भन्दा बढ़ी विद्यार्थीहरूले यस छात्रवृत्तिको लाभ उठाएका छन्। हाल लाभार्थी विद्यार्थीहरूमध्ये एक तिहाई छात्रहरू छन्। यस वर्ष 3 जना अपाङ्गता भएका विद्यार्थीहरू पनि छात्रवृत्तिका लागि छनौट भएका छन्। यस अवसरमा आयोजित कार्यक्रममा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले विद्यार्थीहरूलाई उत्कृष्ट प्रदर्शन गर्न प्रोत्साहित गर्नुभयो।
Till date, more than 3,500 students from all the 77 districts of Nepal have benefited from this scheme. The current batch, which comprises of 200 students, includes students from 75 districts of Nepal, and I'm happy to see 32% of these students are girls. Last year we had started a Roll of Honor award also to acknowledge the hard work that the students put in once they get the scholarship and as they pursue their academic.
Amnesty इन्टरनेशनलको दक्षिण एशिया क्षेत्रीय कार्यालयले आज पाकिस्तानी अधिकारीहरूलाई पक्राउ परेका भर्चुअल कार्यकर्ता मेहराङ बलोच र शान्तिपूर्ण विरोध प्रदर्शनमा संलग्न सबैलाई तुरन्तै रिहाई गर्न आह्वान गरेको छ। मेहराङ बलोच 38 घण्टा भन्दा अधिक समयदेखि अवैध हिरासतमा छन् र उनलाई उनका वकिल र परिवारलाई भेट्न दिएको छैन। एमनेस्टी इन्टरनेशनलले सामाजिक सञ्जाल मार्फत रिपोर्ट गरेको छ, मेहराङ बलोचलाई अवैध रूपमा हिरासतमा राखिएको 38 घण्टा भन्दा अधिक समय बितिसक्दा पनि उनलाई अझै पनि उनका वकिल र परिवारलाई भेट्न अनुमति दिएको छैन। बलुचिस्तान प्रान्तमा निरन्तर मनमानी गिरफ्तारी र नजरबन्दीको रिपोर्टहरू पनि चिन्ताजनक छन्। एमनेस्टी इन्टरनेशनलले पाकिस्तानी अधिकारीहरूले शान्तिपूर्ण विरोधको अधिकार प्रयोग गरेकोमा पक्राउ परेका बलोच र अन्य सबैलाई तुरन्तै रिहाई गरिनुपर्ने र झुटा मुद्दाहरू प्रयोग गरेर बलोच कार्यकर्ताहरूको गैर कानूनी थुनामा राख्ने कार्य रोक्नुपर्ने बताएको छ। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले आज खार्किभमा सैन्य मन्त्री परिषदको बैठक आयोजना गर्नुभयो। बैठकमा अग्रपंक्तिको अवस्था र साउदी अरेबियामा अमेरिकासँग हुने बैठकको तयारीबारे छलफल गरिएको छ। भारतले इंग्ल्याण्डमा जारी पुरूष र महिला कबड्डी विश्वकपको उपाधि जितेको छ। पुरूष टोलीले फाइनलमा इंग्ल्याण्डलाई 44-41ले हराएको थियो। यस अघि फाइनलमा पनि भारतीय महिला टोलीले इंग्ल्याण्डलाई 57-34 अंकले पराजित गरेको छ। अब अन्तमा प्रमुख समाचार। आज विश्व क्षयरोग दिवस हो। नेपालको राजधानी काठमाडौँ स्थित भारतीय दूतावासमा 23औं स्वर्ण जयन्ती छात्रवृत्ति दिवस पालन गरियो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ र अघिल्लो समाचार लिएर हामी 9 बजे पुनः उपस्थित रहनेछौ।